हजुर चाहिँ फाईटर बाको कुन चाहिँ श्रीमती हुनुहुन्छ अलिकति भनिदिनु त।
त साइली मैली साइली भनौँ न अब।
साइली श्रीमती।
साइली श्रीमती।
कसरी सुरुमा हजुरको चाहिँ जस्तै ठ्याक्कै फाईटर बासँग तपाईँको बिहे हुनुभन्दा कसरी भेटघाट भएको थियो ठ्याक्कै भन्नु त।
हामी त ठ्याक्कै भन्नाले पनि बजारै दमक केर्खा फाइटरको चकचक हामी पनि थियौँ, जाने आउने। अब उहिले त अब यसो दिदी बहिनीहरू कुद्दा हामी पनि कुद्ने चलन थियो नि बेलुका खुरुर खुर।
मेला थियो, मेला।
अनि त्यस्तैमा भेट भएको। त्यस्तै
ए तपाईँ चाहिँ मेला घुम्नु मात्रै जानुहुन्थ्यो कि अथवा दोकान सोकान लिएर जानुहुन्थ्यो?
घुम्नु मात्रै दिदीहरू जाँदा पछ्याउँदै जाने, त्यतिकै त्यतिकै अनि बानी भयो, त्यतिकै हिँड्ने बानी भएर त्यस्तै सुनेको देखेको र सुनेको देखेको।
ए फाईटर चाहिँ सुन्नु भएको थियो फाईटर? कस्तो हुनुहुन्थ्यो उमेरमा?
उमेरमा त अलिक थियो नि, अब हटिलो मटिलो राम्रो थियो। अहिले पो अब अहिले त बुढो भयो अहिले त्यस्तै।
कति वर्ष जेठो कान्छो हुनुहुन्छ हजुरहरू?
हामी त म कति वर्ष भनौँ भने धेरै नै, यहाँ 15 वर्षले जेठो त।
15 वर्षले जेठो कान्छो हुनुहुन्छ।
हजुर
अनि तपाईँले बिहे गर्नुभन्दा अगाडि चाहिँ बाको अरू श्रीमतीहरू थिएछ नि त अनि?
थियो नि, ऊ के को थियो मात्र होइन, जेठा छोरा थियो, महिला छोरा थियो, साइला थियो, उही भरिको ऊ मेरो छोरा थियो। तर अब यतातिर लगेन फाइटरले, मलाई त टाढो लगाउने,
कहाँ लानुभयो ठ्याक्कै सुक्का रमाइलो कहानी हो त सुनाउनु
ठ्याक्कै त्यहाँ भगाउँदै मलाई त राति राति नै भगायो। मेरो माइती नजिक थियो, अब यो कान्ने केटी खसाउँछ भनेर लग्यो नि भाड, राति नै टोड्केको सुन्दै कटायो त्यहाँ
कहाँ भेट हजुरको चिनजान चाहिँ मेलामै भयो?
मेलामै। अनि लगो टोड्केको सुन्डेबाट हिँडाउँदै लग्यो नि।
हिँडाउँदै गाडी थिएन त्यतिखेर होला कि कसो, गाडी जाँदैन थियो होला पहाडमा होइन?
थिएन अनि त्यति थिएन। अनि त्यतिकै त्यतिकै अब पछि यो जेठा छोरा जन्मिने बेलामा मात्रै यहाँ सास ससुरा लिनु आयो
भगाएको कति महिनापछि आउनुभयो कि वर्षपछि आउनुभयो?
7 महिना 8 महिना पछाडि।
7-8 महिना चाहिँ उतै लुकेरै बस्नुभयो?
लुकेर भन्नाले पनि लुकेको त के भन्नु होइन, अब सास ससुरा थियो अनि उता लुकाउनु लगेको होला रहेछ अहिले सम्झिँदा।
अनि फाईटर भन्ने बित्तिकै त एकदमै खतरनाक झगडिया मान्छे, मान्छे कुट्ने रिसा मान्छे, गुन्डागिरी गर्ने मान्छे अरे भन्ने सुन्थ्यो, त्यस्तो हो कि होइन रहेछ त?
हो त्यही भएर त डरले पनि कोही कतिजना केटीहरू कता भागे, कतिजना के भए, अनि डरले भए पनि हिँड्नु पर्यो आउनु पर्यो नि त हामी त। त्यस्तो क्या
अनि पहाडबाट जस्तो आउनुभयो नि तपाईँको अरू अब अरू त जेठी दिदीहरू तपाईँभन्दा माथिका उहाँका श्रीमतीहरूले अनि तपाईँसँग झैझगडा भएन?
भएन। औ सास ससुरा थियो, सास ससुराले अब ल्यायो, लगान गरिदियो, दुईजनाको बिचमा राखेर, बाबै बिचमा राखेर जेठी र हामीले बिहे गरिदियो, लगान गरिदियो।
ए
अनि यो जुन कान्छी राइनी थियो त्यसको चाहिँ सिन्दुर पोते गरेन, त्यतिकै खस्नुभयो।
ए उहाँहरू चाहिँ अहिले खसिसक्नु भएको?
जेठी पनि खसिसक्नुभयो, कान्छी पनि खसिसक्नुभयो। पहिला जेठी त नखसी नै जानुभएको, छोडेर जानुभएको, 4 बहिनीमा
ए छोडेर जानुभएको? ए अनि अरू चाहिँ सबै बितिसक्नुभयो, अहिले तपाईँ मात्रै हुनुहुन्छ?
बितिसक्नुभयो। म मात्र गर्नुहुन्छ।
ए काम आफै गर्नुहुन्छ, सघाउनुहुन्छ। अहिले चाहिँ माया छ होला
माया अहिले त अलिक छ होला नि,
होइन? त्यतिखेर पनि माया त थियो तर
माया थियो तर ऊ डाङ डाङ डुङ डुङ नै उयो ऊ भएको नि, र त्यति खासै होइन, घर नबस्ने, एकछिन आउँदा उयो डाङ डाङ डुङ डुङ गर्ने, फेरि हिँडिहाल्ने।
अनि त्यो बेला त अब फाइटरसँग तपाईँले विवाह जब गर्नुभयो बाजेसँग, त्यतिखेर किङकङ अनि के अरे दारा सिंहहरूसँग कतिको हिँड्नुहुन्थ्यो कि बिहे कि उहाँहरू बितिसक्नु भएको थियो?
हजुर होइन, उनीहरू त सँगसँगै हिँड्नुहुन्थ्यो उनीहरू त, हामी त खासै हिँड्दैनथ्यौँ। दारा सिंह
उहाँको चकचकी कस्तो थियो? तिनजना मिलेर के के गर्थे? तपाईँ घरमा आउँथ्यो होला?
घरमा आएर चकचकी त त्यस्तै, अनि उस्तै अब नपत्याएकोले अब के के भनिराख्ने, के के डाङ डाङ डुङ डुङ पनि गर्ने, त्यस्तो पनि गर्ने उनीहरू।
गाउँठाउँ त तहलाउनु भएको थियो होला नि त बाजेले त।
अनि अब
गाउँठाउँमा कतिको फौजदारी गर्नुहुन्थ्यो?
गाउँठाउँमा त त्यति साह्रो झगडा नगर्ने होइन, अलिक वरपर झगडा गर्ने। उनीहरूले चाहिँ केही भन्नु नहुने, के भन्यो कि अनि आइलाग्ने, आइमे केटाकेटी होस् जोसुकैसँग होस् आइलाग्ने नि।
अनि जस्तो यस्तो हुन्छ नि, अब बाजेहरू चाहिँ कस्तो हुनुहुन्थेछ भने समाजमा अन्याय अत्याचार गरेको सहनु नसक्ने होइन, कसैले कसैलाई दबाएको नसहने, आफू पनि नसहने अरूलाई पनि गर्न नदिने, त्यस्तो खालको हुनुहुन्थ्यो अरे भन्ने सुनेको।
त्यस
अनि उहाँहरू कहिलेकाहीँ अब गाउँ समाजमा झगडा गरेर कुटाइ खाएर आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
खान्थ्यो होला नि, तर त्यो चाहिँ अब भन्दैन थियो होला, लुकाएको लुकाएकै गर्नुहुन्थ्यो।
तर खतरा हुनुहुन्थ्यो अरे नि त फाइट खेल्नु चाहिँ त।
खै खतरा हुन्थ्यो भन्थ्यो, हामी त देख्यौँ पनि, फाइट खेल्यौँ।
खुकुरी भिरेर हिँड्नुहुन्थ्यो अरे, 2 फिटको 3 फिटको,
खुकुरी त भिरेको हुन्छ नि जहिले।
2 फिट 3 फिटको। त्यो खुकुरीहरू चाहिँ कहाँ छ अहिले?
खै खुकुरी कोही कोही छोरीहरूले लग्यो, कोही यतैतिर होला, कोही कता लुकाइदिएको होला, कता कता छ अब सक्नु आँट्यो होला।
तपाईँलाई चाहिँ अनि यसरी अब अलिकति फाईटर जस्तो मान्छे, अलिकति गाउँ समाजमा चाहिँ डर दबदबा गरेरै बसेको मान्छे होइन, डर लागेन तपाईँलाई?
हजुर, डर लाग्यो नि, डर लागेर के गर्नु, ऊ खाइ अब यो गरिहाल्छ, भागेर जाउँ कता जानु, जतै जति भागे पनि काट्छु मार्छु, अब लाने भनौँ अनि हन अब त्यहाँ भेट्यो त्यहीँ आउने, त्यहीँ भेट्यो त्यहीँ नै उ गर्ने।
ए त्यसो, ए तपाईँलाई बिहे गर्दा त्यसो भन्नुभएको? बिहे गर्नु जस्तै तपाईँलाई उहाँले मन पराउनु भयो, अनि बिहे नगर्दाखेरि चाहिँ उहाँले पछ्याउनु भयो, अनि तपाईँ भाग्दाखेरि चाहिँ बिहे गरेन भने
पछ्याएको पछ्याएकै छोडिदिने, बेइज्जत गर्ने, तान्ने, छोडिदिने। त्यतिखेर त्यस्तो चलन पनि हुन्थ्यो नि त।
भनेपछि तपाईँ चाहिँ बासँग मन परापर भएर भन्दा पनि
होइन होइन होइन, त्यस्तो होइन, उसैले चाहिँ उयो गरेर
आउनुभएको?
साह्रै पानी खेदो लाएर अब जता जाँदा पनि नछोड्ने, आकाशमा पस्दा पनि छोड्दिनँ, पताल पस्दा पनि छोड्दिनँ भन्दै अनि उ गर्ने पछ्याउने। अनि त्यस्तै त्यस्तै हुँदा आमाहरूसँग पनि पऱ्यो नि त बाबै त।
के भनेर पर्नु?
छोरी लान्छु भन्दा नि आमाले कहाँ लानु पाउँछस्, अब कान्ने केटी पाउँदैनस् भनेर भन्थ्यो मम्मीले पनि। किन थर्का सोध्नु न नभए थर्का, हाम्रो आमा जिउँदैछ अहिलेसम्म, थर्काएको नि
अनि आमाहरूलाई पनि थर्काएर? ए अनि यस्तो नि जस्तै अब
लान्छु लान्छु आमा तिम्रो छोरी भन्ने होइन, त्यस्तै नपत्याउने।
त्यतिखेर
दारासिंह त हाम्रो दारासिंह त माइत घर र यहाँ तल यहाँ र ऊ तल र यस्तोमा छ नि त हाम्रो त। दारासिंह पनि
ए तपाईँको माइत पनि मुजुर बेटा?
आमुजुर भित्ता नजिकै हो नि, ती दारासिंह पल्लो घरमा
ए अनि दारा सिंहसँग सबै डराउँथे अरे। अब हुन त अब समाजले के भन्छन् भने दारा सिंह अनि यो फाईटर किङकङ भएपछि यिनीहरू चाहिँ राम्रा राम्रा छोरी चेली अर्काको देख्यो भने मन पराइहाल्ने, तानिहाल्ने अरे, कि फटाइ पनि गरिहाल्ने कि त्यस्तो त फटाइ त नगर्ने होला कि कस्तो?
हो। खै के के गर्थ्यो, फाटाइ गरिहाल्छ नि।
राम्रो मन पराएपछि चाहिँ बिहे गर्ने, त्यही भएर 4जना बिहे गर्नुभएछ है।
त्यस्तो अरे।
दारा सिंहले पनि 4जना, फाइटरले पनि 4जना। अनि अहिले कस्तो लाग्छ तपाईँलाई यसो हेर्नुहुन्छ होइन, जीवनलाई फर्केर हेर्दा नि पहिलाको समयहरू सम्झेर यसो ल्याउँदाखेरि?
खै त्यतिखेर त अलिकति हामी त केटाकेटी जस्तै मान्छे पनि पढाइ लेखे पनि थिएन त्यतिखेर त अन्जान जस्तै लाग्यो। अब अहिले मात्रै पछि पछि मात्रै ए के हो के हो रहेछ भन्ने भयो नि, केटाकेटी जस्तै।
कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा तपाईँ
15-16 वर्ष, 15 वर्षमा होला, अनि 16 वर्षमा त मेरो जेठा छोरा छ,
जन्मेको? तपाईँपट्टि कतिजना नानी?
2 भाइ छ,
2 भाइ छोरा, छोरीहरू?
3 बहिनी छोरी छ।
ए 5जना तपाईँबाटै, अनि बाँकी 9जना चाहिँ अरू दिदीहरूबाट?
यो जेठीको 4 भाइ 3 बहिनी, अनि कान्छीको 2 भाइ मात्र छ फेरि।
तपाईँहरू कहिले झगडा गर्नुभयो गर्नु भएन दिदीहरूसँग चाहिँ?
खै हामी त कहिल्यै झगडा गऱ्यौँ न, कहिले पनि गऱ्यौँ न झगडा। अब
तर बाजेले चाहिँ एउटाले गल्ती गर्यो भने सबैलाई कुट्ने।
सबैले कुट्ने,
कति जाँडक्सी कति खानुहुन्थ्यो, मात्नुहुन्थ्यो?
त्यही जाँडक्सी खान्थ्यो र त कुट्थ्यो रहेछ अहिले यसो सम्झिँदा। त्यतिखेर त मातेको मान्छे आयो भन्थ्यो, कस्तो हुन्छ होला मातेको मान्छे भन्थ्यौँ नि हामी त, अब केटाकेटी जस्तै आयो आयो मातेको मान्छे भन्थ्यो, त कस्तो हुन्छ होला मातेको मान्छे भन्थे। त्यतिखेर जाँडक्सी खाएरै कुट्थ्यो रहेछ।
यसो अहिले सम्झिँदा।
यसो सम्झिँदा खै रिस उठ्दैन त नखाँदा, ऊ आनन्दै बस्छ आनन्दै।
अहिले त खानुहुन्न नि? पहिला पनि नखाने मान्छे बिचमा खानुभएछ अलिअलि।
होइन 9 वर्ष त भयो छोडेको, 9 वर्ष।
ए 9 वर्ष भयो। अनि तपाईँलाई यस्तो हुँदैन थियो फाईटर बाहिर जानुहुन्थ्यो नि, ला अब के पो हुन्छ कि भन्ने, फौजदारी गर्छ कि त्यस्तो डर?
हजुर। त्यस्तो ऊ नै लाग्दैन थियो, आनन्दै केटाकेटी जस्तै नि काम गर्ने खाने आफ्नो धुन गर्ने, वास्तै हुँदैन थियो पो त्यतिखेर।
उदेलु खाएर कुटे खाँदा मात्रै उयो।
अनि दारा सिंह फाईटर किङकङ भएर तिनजना भएर यसो काहीँ मेलापात होइन अथवा गाउँठाउँमा झैझगडा गरेको अथवा राम्रा नराम्रा कामहरू के तपाईँलाई याद छ केही?
हजुर होइन, गाउँठाउँमा त त्यस्तो नराम्रो गरेन।
गरेन।
अब वरपर त के गरे कसो गरे यिनीहरू, दमक यसो गऱ्यो अरे भन्थ्यो, केर्खा यसो गऱ्यो अरे भन्थ्यो। हामीले चाहिँ त्यो त थाहा छैन त्यो बारेमा। अब सानै पनि थियौँ अलिक, हामीले त्यति उयो वास्ता पनि भएन।
बाहिर। तर अहिले जस फाइटरको श्रीमती हुनु पाउँदा चाहिँ खुसी नै लाग्छ होला नि त।
खै खुसी लाग्छ कि कस्तो लाग्छ के हो के हो,
नामी मान्छे, एकदम नाम कमाएको मान्छेहरू हो नि त। एउटा जमाना थियो होइन, फाईटर भनेपछि, किङकङ भनेपछि, दारा सिंह भनेपछि त संसार थर्किने, संसार डराउने होइन, सबैलाई थाहा हुने त्यस्तो जमाना थियो नि त। अहिले पनि कहानी गर्छन् मान्छेले।
खै राम्रो हो कि नराम्रो, लडाइँ खेल्ने कहानी मात्रै होला हौ।
आयो।
सम्पत्ति कमाएन, कमाउनु त कमायो होला, तर सबै गुमायो हाम्रो बाबैले त।
ए लाउरे पनि हुनुहुन्थेछ नि त।
लाउरे नि त्यही त, अनि सास ससुराले दुई छुट्टी आएपछि बिहे गरिदियो, अनि त्यतिकै पठाएनछ कि, अनि बिग्री गयो मान्छे। पठाएको भए चाहिँ
हुन्थ्यो।
गाडी खान्थ्यो होला बिहे।
अहिले पनि अब यहाँनिर बस्नु भएको छ, यो टोलैलाई फाईटर टोल भन्दो रहेछ नि त।
यो टोलै हाम्रो फाईटर, यो यसो बाटोदेखि यसो टोलै फाईटर
यहाँ अहिले पनि बाले त लट्ठी बोक्नु हुँदो रहेछ नि एउटा फलामको, हान्नुहुन्छ त्यसले
बोक्नुहुन्छ। अहिले त छैन, हाल्दैन,
होइन गाउँठाउँमा अरू खराब फटाकेटाहरूलाई?
गर्दैन अहिले त, धेरै भयो नि छोड्नु भयो।
ए झैझगडा गर्ने भने कति वर्ष भयो उहाँ यसरी बस्नुभएको झैझगडा नगरेको चाहिँ?
त्यही त भन्दैछु नि, यहाँ 9 वर्ष होइन।
कि दारा सिंह मरेपछि?
दारा सिंह मरेपछि बाहिर पनि निस्किएन, त्यतिकै त्यतिकै भित्रको भित्रै होइन, उताउति पनि निस्केन, छोड्यो त्यहाँदेखि त छोड्यो।
अँ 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 ए दारा सिंह नमर्दाखेरि चाहिँ तिनजनाको चकचकी, तपाईँहरूले पनि निस्किन दिनु भएन होला नि त।
तिनजनाको हामीले निस्किनु नदिँदा ननिस्किने होइन नानी, उसको खुसीको थियो, हामी केही भन्दैनथ्यौँ।
अँ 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 अँ
तर अब जब त्यो साथी गएपछि चाहिँ उनीहरूले हात खुट्टा धोएर जाऊ नानी, लुगा फेर जाऊ।
अँ दारा सिंह मरेपछि चाहिँ उहाँ पनि सुध्रिनु भयो, किङकङ पनि पछि मरेछन् होइन।
किङकङ दुईजनै मऱ्यो नि त।
अँ के भन्छन् अहिले तपाईँलाई यसो गाउँठाउँ जाँदाखेरि दारा सिंहको अथवा फाईटर बाको विषयमा सुनाउँदैन कसैले?
सुनाउँदैन अचेल, हरायो पो अचेल त नानी।
अँ
अस्ति अस्ति चाहिँ दारा सिंह किङकङ काक्चिके भन्थ्यो, अहिले त त्यो पनि हरायो।
अँ कार्तिके भन्ने मान्छे कहाँको?
काक्चिके भन्ने मान्छे पनि पान्थरकै उता हाम्रै बाबैहरूको गाउँदेखि पनि अलिक पारिपट्टिको छ अरे त।
जिउँदै छ कि? ए ए मरेको छैन ऊ चाहिँ।
मरेको छैन।
ए अनि
तर त्यो त भाग्यो, त्यो त अब इन्डिया काटेर कहाँ बसेको छ, कुन ठाउँ लुकेर।
ए अहिले चाहिँ यहाँनिर के गर्नुहुन्छ बाजे चाहिँ दिउँसो?
बाजे त अब के गर्नु र, अब त काम गर्नु पनि सक्दैन। त्यो एउटा गाई छ, कुटी काट्यो, खुवायो, घाँस काट्यो, त्यही गर्छ बाबा त।
अँ अँ अनि तपाईँ हुनुहुन्छ, तपाईँ र बाजे मात्रै बस्नुहुन्छ यहाँ?
यहाँ छ नि कान्छा छोरा छ, नातिनीहरू छ, नातिहरू छ।
ए ए छोरा बुहारीसँग।
बुहारी विदेश जानुभएको छ।
ए ए कान्छा छोरा हुनुहुन्छ।
कान्छा छोरा हुनुहुन्छ।
ल आमा धन्यवाद है हजुरलाई।
ल ल नानी, खै अब के के हो, के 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 खिच्नुभयो।